विष्णु पौडेल पनि पक्राउ परिसकेपछि उनको त्यो सेयरकोदेखि लिएर दुनियाँ कुरो चाहिँ अहिले बाहिर आइरहेको छ। दिपक भट्ट फेरि चाहिँ चर्चामा छन् नि त होइन, बिचौलिया। ओलीलाई पनि यो कमेन्ट सोद्धाखेरि ओलीले त साफ साफै भने नि, म त चिन्दिनँ यो त दिपक भट्ट को हो भन्ने कुरा आयो। कुरो के हो तपाईँको बुझाइ के?
चरीलाई पनि चिन्दैन थियो उसले।
कसलाई?
चरीलाई।
कसले?
दिनेश अधिकारीलाई कहाँ चिन्थ्यो त ओलीले?
त्यो डन होइन।
अनि के त नि,
ओलीले कहाँ चिन्थ्यो होला त?
कहाँ चिन्नु नि? चरी हुँदाखेरि होइन, त्यो राधेले गोली हाने बेला हस्पिटलमा गएर ती भेटेर मेरो कार्यकर्तालाई यसरी गोली हान्ने, शान्ति सुव्यवस्था खोइ, देशमा सरकार के हेरेर बस्छ अरे भनेर त्यो चरीको यहाँ पाखुरा लगाएको टेपसँगै अगाडि बसेर अन्तर के पत्रकार अगाडि थर्काएको छ सरकारलाई ओलीले, चरी इन्काउन्टर हुँदाखेरि होइन, त्यसरी थर्काएको छ।
ओलीले।
अनि त्यसपछि गएर जब चरीलाई इन्काउन्टर गरे नि
हजुर।
पुड्केदेवले इन्काउन्टर गरे दिन चाहिँ के भयो, गृहमन्त्री उही थियो नि त।
होइन, वामदेवले नै गरे हो
अनि त्यो गरे दिन चाहिँ ओलीलाई गएर सोधे पछाडि तपाईँहरूको कार्यकर्ता दिनेश अधिकारी होइन, चरी भनिने दिनेश अधिकारी भने खोइ म त्यो त्यस्ता मान्छेहरू चिन्दिनँ, म त्यो गुन्डा फटाहरू कोही पनि चिन्दिनँ भन्दै थियो।
होइन, यो महाबिचौलिया भनेर चिनेका अहिले दिपक भट्ट जो थुनामा छन् उनलाई
अस्ति गभर्नर नियुक्ति गर्दा दिन बिचौलियाहरू चाहिँ बालुवाटारको मन्त्रीको बेडरुममा पुगे भनेर गगन थापाले भनेको थियो नि, पुगे भट्टो।
अनि ओलीले चिन्दिनँ भनिरहेछन् त कुरो के हो?
त्यो ओली त जे पनि बोल्छ भने त्यो उसको कुरो नगर्नु न, समय सापेक्ष बोल्ने मान्छे उयो हो। बिहान गायत्री मन्त्र, बेलुका त्यो सन्ध्याबन्धन गाउने मान्छे हो।
के भने यो कुरै बुझिएन यार।
समय सापेक्ष बोल्ने के
जबकि फोटै सार्वजनिक भएको छ फेरि, अब गर्ने के?
फोटो मात्रै हो र भने ओली र यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्छु, यो आठानेलाई मिलाउँदाखेरि
कुन आठाने? ए बाबा, विष्णु पौडेल त भन्नु गुरु, के यो आठाने र चारानेको कुरो नगर्नु न।
पौडेल छ नि, समाते हिजो समाते आठाने पौडेल त्यहाँ पाइन्न, त्यो आठानेको समात्या दिन तपाईँको उसले के गरेछ तपाईँले थाहा सुन्नुहोस्, धुन्धुकारी र गिरिबन्धु ओली दुईजना
मतलब ओली र प्रचण्ड
प्रचण्ड, अनि त्यस पछाडि गएर त्यो दिपक भट्ट र हाम्रो आठाने त्यही दिन सँगै छन् उनीहरू।
होइन, तपाईँले चाहिँ कहाँबाट थाहा पाउनुभयो?
फोटो सँगै छ त, त्यो सम्झौता गर्दैका दिनको फोटो त हिजै सार्वजनिक भइरहेकै छ नि त सबै। त्यो भएको मिलाउँदा दिन दिपक भट्टले यही आठाने बनायो भने राम्रो छ है मलाई भन्ने। काङ्ग्रेसमा बिचौलिया जति जम्मैले शेरबहादुर प्रधानमन्त्री भए पछाडि कसैले पनि विरोध गर्दैन थियो। शेरबहादुरले केही काम गर्दा नि गर्दैन थियो, शेरबहादुरले कसैलाई गाली पनि गर्दैन थियो, किन दाम भए पछाडि काम हुन्छ, शेरबहादुर भएर फरक पर्दैन, दाम चाहिन्छ काम बन्छ। शेरबहादुर कमिसन पाए पछाडि कन्भेन्स हुन्छ, कन्भेन्स भए पछाडि कन्फर्म गर्छ शेरबहादुरले काम।
ह्यात्तेरिका बोधराजी, तपाईँ अपमान नगर्नुहोस् है हाम्रा शीर्ष नेताहरूको।
हेर्नुहोस् है, हो नि। त्यस पछाडि अर्को पटक फेरि यही आठाने देउबा र ओली फेरि मिलन भयो नि त चपली हाइट, चपली हाइटमा 17 गते घटना घट्यो नि। 18 गते रातभरि 3 बजेसम्म फोन गरेर 3 बजेसम्म राति 3 बजेसम्म ओली छ, बल्ल ओली कन्भिन्स भए पछाडि आठानेले मन्त्री खाने भयो। 19 गतेदेखि साँडे गोरु कुदाएर हैरान सेयर बजारमा बुल।
बुल
यो आठाने मन्त्री हुनुभन्दा अगाडि नै बुल हाने होइन, सर्किट ब्रेक हाने होइन,
त्यो पनि कृत्रिम थियो।
भट्टो आउने घट्टो चलाउने भएपछि
अनि सर्वसाधारण त सेयरमा यति र उति भन्नुको त
नत्र आज यहाँ यिनीहरूलाई समय समय ल्याउनु पर्थ्यो, अनि यिनका यत्रा कमाइ हुन्थ्यो सुकुम्बासीको।
भनेपछि ओलीको कुरोमा कुनै दम छैन उनको दाबी।
उसको त अब यो मान्छेलाई अब धेरै गाली पनि नगरौँ, यसो सजाय बढी भइसक्यो, यसले भन्नेभन्दा बढी भइसक्यो, कम्बोडियाको पैसा लिएर कुरो थियो, पैसा चाहिँ सबै खोजेर लिएर आएर राष्ट्रियकरण गरौँ, जेल जेल हाल्नु पर्दैन भने अब मैले चाहिँ 3 महिना बदनाम गर्दै पछाडि पुग्छ कि। अब व्हाइट बडीका बुढाबुढी आउँछन् त यहाँ।
देउवाजी र अनि धर्मपत्नीको चाहिँ के हुन्छ त गुरु? अब तपाईँले
मैले त सबैभन्दा सजिलो सौदा बोलेको छ,
के भन्नुभयो तपाईँले?
यो सरकारले उनीहरूले ल्याउन सक्दैन, उनीहरू आफै आउँदैनन्।
त्यसकारण मैले एकदम राम्रो मिठो शब्द खोजेको छु, तिमीहरूका अपवित्र खुट्टाहरूले मेरो देश यो पवित्र देशमा टेक्नु पर्दैन भनिदिएको छु।
तपाईँले त्यो भनेर कहाँ हुन्छ यार पापा,
अब मैले भने पुग्ने हो, अरू पुग्दैन।
के भने यो तपाईँ?
अब सरकारले ल्याउनु सक्दैन, उनीहरू आउँदैन, अनि मैले भने नपुगे कसले भने पुग्छ? जीविराईभन्दा कम छ त्यो।
भनेपछि देउवा दम्पति फर्कँदैनन्। अनि नेपाल सरकारले यो रेड के अरे इन्टरपोल
800 भन्दा बढी छन् रेड कर्नर नोटिसमा भएका नेपालीहरू, 1100 जति छन्।
अनि भिभिआइपी भयो नि त श्रीमान श्रीमती नि।
भिभिआइपी नै हुने हिजोकै तपाईँको परेका पूर्व प्रशासकहरू जस्ता छन्। के कुरो गरे तपाईँले? प्रज्वल शमशेरहरू, पूर्व वरिष्ठ पदाधिकारीहरू, पूर्व वरिष्ठ कर्मचारीहरू, सेना प्रहरीका हाकिमहरू, अहिले खोइ हाम्रो मेरो गाउँले साथी खोइ, मेरो गाउँले काका दाजु
तपाईँको दाजु के थाहा अब त्यो हामीलाई?
राजु अच्युत कृष्ण खरेल 51 सालका आइजिपी खोइ
उनीमाथि चार्ज त हुनु पर्यो नि त बाबा,
होइन, खोइ कहाँ छन् भने?
अब विदेशमा छन् होला नि त।
अब पूर्व वरिष्ठहरूले रिटायर भए पछाडि को यहाँ दोहोऱ्याएर भाग खान पाउनेहरू बसेका छन्, भाग खान नपाउनेहरू को छन् यहाँ? हाम्रो सुशीला श्रीमानका को छ यहाँ?
अब
त्यही दुर्गा सुवेदी होइन?
एउटा छोरो रहेछ, ऊ गयो नि विदेशतिर।
दुर्गा सुवेदी होइन मात्र, यी पनि जेनजी आन्दोलन नभएको भए उहीँ पुगिसकेको थिएन नाति तेल लाउन तेलभिटामा
के भने तपाईँले?
जान तयार थिए नि त। यहाँ जेनजीले गर्दाखेरि रोकिया त हो नि।
मुलुककै पहिलो महिला प्रधानमन्त्री भएको त थाहा।
भयो त भयो, के लाग्छ त अब हामीले छेकेर छेक्न पायौँ र भने यहाँ लेखेर लिएर आएको, हामीलाई जनताले 87 भोटमा टारिदियो, हाल्थ्यो त घन्टीमा भोट जम्मैलाई। बिहेर वा पुगिसके कतातिर के पोर्चुगल सर्चुगल कता गएर बसिरहेको थियो आसिका
बाहिर जर्मन हो।
जर्मनतिर होइन? उतापट्टिको पिआर लिन सजिलो हुन्छ भनेर डिआर खोजे होइन उतै
ए विवाह गरिन् पाइयो नि त अब।
पाइयो, डिआर उतैको लिए होइन, एजेन्ट हुनुहुन्छ होइन, एजेन्ट हुनुहुन्छ नि त।
लि
अब रिटायर हुनु लाग्ने बेला भयो नि त। आशिका त रिटायर हुन लागेको बेला छैन नि त, उदाउँदै छिन् नि त।
छैन, भर्खर आइन् राजनीतिमा।
हो सुन्नु, उदाउँदै गरे हो नि त, उनी रिटायर हुने बेला भएको छ नि त। उनी के गर्नु, धादिङको मैले विकास गरेँ भन्ने राजेन्द्र पाण्डे अस्ट्रेलियाको माम त्यत्रो रकजक छ छोराको, मुख्यमन्त्री भएको बागमती प्रदेशको राजेन्द्र पाण्डेलाई आशिकाले तिरमिरी ज्वाइँ बनाइदिन्।
हराइ नि त त्यत्रो मार्जिनले अनि।
उसले हरा होइन, घन्टीले हराएको, घन्टीले हराएको। आउँछ भने पालो, लान्छ भने बगाएर।
बोधराजजी, राष्ट्रिय स्वतन्त्र पार्टीको यो पछिल्लो अभिव्यक्तिले यति बेला चाहिँ हङ्गामा मचिराखेको छ क्या, प्रदेश सभा पुरै खारेज भन्ने कुरा आयो त, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यहाँ त हङ्गामा भयो त।
यो अहिलेलाई कार्यकर्ता नभड्किने उद्घोष हो, त्यो उद्घोष चाहिँ त्यो हो। किनभने हामीसँग सामर्थ्य पुग्यादिन, अर्थात् हामीसँग राष्ट्रिय सभामा पनि दुई तिहाई पुग्यादिन। हामी प्रदेश सभा सार्छौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउँछौँ र बौद्धिकहरू मात्र राष्ट्रिय सभामा हामी बौद्धिक व्यक्तिहरू लिएर जान्छौँ, जसले प्रतिनिधि सभालाई राय र सल्लाहहरू दियोस्, उनीहरूले बनाएका कानुनहरूमा भएका त्रुटिहरूलाई यो कुराहरू यो कारणले सच्याउन सकिन्छ भनेर दिन सकोस्। त्यो भनेर अहिले भनेको त्यो हाम्रो पहिल्यै तपाईँहरूलाई हामीले त अन्तर्वार्तामा भनेका छौँ नि त। राष्ट्रिय सभामा भनेको चाहिँ बौद्धिक लियौँ, कानुन व्यवसायीहरू 10 जना
होइन, त्यो निर्णय, त्यो प्रस्ताव कस्तो हो राजसभाले जुन कुरो?
एकदम त्यो हामी त आवाजै त्यही उठाएको, राष्ट्रपाले चिडै चोर लगाए त हो नि, हाम्रो नाइ र नराम्रो भन्ने भएन नि। तपाईँहरूलाई दिएको छ त हाम्रो अन्तर्वार्तामा राष्ट्रसभा खुल्नुभन्दा अगाडि नै भनेको छौँ नि हामीले।
होइन, तपाईँहरूले त भन्नुभयो तपाईँहरूको आवाज त त्यहाँ पुगेन, राजसभा त दुई तिहाईवाला भयो नि त सर अहिले।
भयो, अब यो पाराले हुँदैन, उसले गर्ने भनेदेखि फरक हो। मैले बोल्नु र उनीहरूले गर्नुमा फरक हुन्थ्यो। उनीहरूले अहिले पहिला गगन अँगालो मार्नु पर्यो रविले गगन थापासँग, अनि जानु पर्यो नेकपा एमालेका दोस्रो दर्जाका गोकुल बास्कोटाका घरमा भेट्नु पर्यो अब। अनि हामी अहिले संविधानमा यही कुराहरूको कमजोरी भयो, यो चाहिँ हटाउँ भन्नु पर्यो। किन कुर्नु पर्यो? यही सदन अहिले अब आउने हो विधेयक अधिवेशनमा सर्लक्कै सकाइहालिन्छ नि काम, तयार गरौँ अहिलेदेखि।
होइन, प्रदेश फालिदिने भने क्या?
किन चाहियो?
प्रदेश। तर मेरो चाहिँ मोडालिटी फरक छ है।
यत्रो त्याग होइन, सुन्नु न, प्रदेशको लागि यो सङ्घीयताका लागि यत्रो लडाइँ लडिएको छ, भएको छ, के हो यो फेरि?
त्यो त पुरै भस्मराज ग्याङहरूले जम्मै जलाएर अहिले राज्य सत्ता पुनलाई जलाउनु परेन।
होइन, त्यो एउटा
आतङ्ककारी ग्याङले 10 वर्षसम्म आतङ्क मचाउनु परेन।
कस्तो परेन जस गणतन्त्र।
सत्ता त्यति तपाईँको प्रचण्ड त्यो लीलामणि, कमान सिंह, अनि त्यस पछाडि गएर तपाईँको त्यो प्रचण्ड, मोहन वैद्यहरू, अनि यो हाम्रो बाबुराम कामी जङ्गल किन चिरे? 48 साल काङ्ग्रेसले लिएर आएको बहुमत पछाडि अब 15 वर्ष त काङ्ग्रेसको भन्न थाले। एहे, अझै 15 वर्ष पालो नआउने भने चाहिँ हाम्रो पालो कहिले त? ठिक छैन। त्यस पछाडि एमाले त्यत्रो छ, मदन भण्डारीको छोपी खपिसक्नु छैन, चिर्दियो जङ्गल।
ए बाबा बोधराजी, माओवादी त फेरि व्यवस्था परिवर्तनको लागि हो नि उहाँहरू त।
ए बाबा होइन हो होइन, सत्ता आफू पुग्नलाई हो जम्मैको। भस्मराजहरूले पनि गरे के त अस्ति
होइन, त्यो 10 वर्ष जनयुद्ध के का लागि थियो त त्यस्तो?
सत्ता पुग्नलाई। प्रश्न आन्सर छ त।
हे भगवान, परिवर्तनको लागि अनिवार्य
कहाँको परिवर्तन? उनको परिवर्तनका लागि। तपाईँ हाम्रो परिवर्तनलाई, हाम्रो परिवर्तनको लागि भनेदेखि रास्वपाले पनि आज गएर पहिलो कुरो हामीलाई भन्नु पर्दैन, काङ्ग्रेस र एमालेसँग बैठक बस्नु पर्यो। के के व्यथिति हो? राष्ट्रिय सभामा हरुवा लाने होइन, कानुन व्यवसायीहरूबाट कम्तीमा 20% कानुन व्यवसायी नै लिएर जाने
राष्ट्रिय सभामा।
राष्ट्रिय सभामा, किनभने कानुनको, अनि 20% पेसागत मान्छेहरू लिएर जाने हरेक विभागका हाम्रा सेक्टरहरूका भए, परराष्ट्र, देश चलाउनलाई त जम्मै चिज चाहियो त, चाहियो होइन? आन्तरिक, सामाजिक, यी भूराजनैतिक यी सबै कुराहरूबाट ती मान्छेहरू लिएर जाने। परिवेशको 20% जति राजनैतिक व्यक्तिहरू लिएर जाने जो जनतासँग प्रत्यक्ष सरोकार राख्छन्, जनतासँग एट्याच हुन्छन्। 60% 60 जना मान्छे 20-20 जना दरले त्यो लिएर जाने। उनीहरूको काम के? प्रतिनिधि सभाले बनाएका ऐन नियम कानुनहरू, विधि विधानहरूलाई तिनीहरूको दीर्घकालीन असर के पर्न सक्छ, उपलब्धि कति हुन्छ, अनि एउटा कानुनले अर्को कानुनलाई अप्ठ्यारो पर्छ कि पर्दैन, यी सबैको अध्ययन गर्ने, अनि त्यस पछाडि गएर यो कुराहरू राखेर कानुन बनाउनु पर्छ भन्ने। त्यो मान्छेहरू राष्ट्रिय सभामा सुझाव समिति बनाएर लिएर जाने, स्थायी सदन भनिन्छ त्यसलाई, त्यो गर्ने। तिनले तलब 2 लाख खायो नि के फरक पर्दैन, के को 1 लाख खर्च होइन, त्यो संरक्षण हो, सुरक्षण हो। जस्तो इन्जिनियरले पहिला इन्जिनियर लगाएर वा इन्जिनियरलाई 1.5 लाख खर्च गर्नु भनेको घरमा बढी खर्च लाग्नु होइन, फोकडियाले चित्र बनाएको मात्र 2 लाख खायो भनेर भन्दैन नि।
हो।
त्यो चित्रको कारणले गर्दाखेरि घरमा अनावश्यक भोलि तोडफोड गर्नुपर्ने खर्चहरूबाट जोगिन्छ, मजबुती आउँछ, जानेको मान्छे चाहिन्छ। त्यो हो। डाक्टरको सल्लाह बमोजिम औषधि खाए पछाडि रियाक्सन गर्दैन, ज्योतिषको सल्लाह अनुसार हिँडे पछाडि हो न्याय पूजापाठ चल्छ। बुझ्नु भएन?
बुझ्यो।
हो, यी कुराहरू भने मार्गनिर्देशकहरू चाहिने हो क्या। तिनलाई दिएको खर्च खर्च होइन, त्यो उपलब्धि हो।
होइन, त्यो सब ठिक छ कि बोधराजजी, प्रदेश सभा अहिले यत्रो चाहिँ
चाहिँदैन कि अहिले तातन पुत्लो
प्रदेश प्रदेशमा झन्डा हलाउनेहरूको के हुन्छ त भने?
जागिर त्यतिलाई दिने। मेरो चाहिँ मोडालिटी प्रत्येक निर्वाचन क्षेत्रबाट 2 जना 1 जना समानुपातिक गरेर 3 जना त तान्ने, हरेकलाई जिल्लामा लिएर जाउँ त। अब काम दिउँ न तिनलाई, किन त्यो हेटौँडा पठाउने फटाहरूलाई? काभ्रे जिल्लाका 6 जना सांसद छन् नि मेरा अहिले प्रदेशमा, दुईटा क्षेत्रबाट 4 जना समानुपातिक परेर, अनि केन्द्रीय सरकारमा 2 जना। केन्द्रमा आउनेलाई छोडिदिनुहोस्, यो पार्लियामेन्ट मेम्बर भए, प्रदेशमा समानुपातिकबाट गएका नि छन् होइन? ती सबै बस काभ्रे जिल्लाभरिका विकास निर्माणका काम जति जम्मै पालिकाहरूबाट उनीहरू कहाँ आउने, उनीहरूले छनौट गर्ने, कहाँ कुन आवश्यक छ, कहाँ दुईटा पालिका मिलेर गर्दा चाँडो हुन्छ, त्यो जम्मै बजेट पार्ने र गर्ने जम्मै डिसिजन उनीहरूले गर्ने, अनुगमन तिनैले गर्ने, निर्माणको कार्यालयमा उनीहरूले गर्ने, त्यो अनुगमनको उत्तरदायित्व पनि बोक्ने, जवाबदेहिता पनि तिनलाई जिम्मा लाउने र तिमीहरू विकास निर्माणका कार्यहरू छनौट गर, अनि त्यस पछाडि गर, त्यसको विकास निर्माणको अनुगमन गर, अनि त्यसमा भएको जवाफदेहिता पनि जिम्मा लियो भनेर 2 लाख दरले तलब दियो भएन त्यो सांसद किन बढी हुन्छ? देशभरि रोजगारी खुवाउँछु भन्ने सरकारमा जाने, जाहिर खाइराखेका मान्छेलाई लड्ने, अनि जाहिर खाएको मान्छेलाई किन राख्ने भन्दाखेरि तातन झारेर ट्वाइ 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 पारेर गाडी चढाउनु राख्ने। काम देऊ न बाबा, पैसा दिएपछि राज्यले पनि त रिटर्न ल्याउनु पर्यो नि त। हाम्रो जनताको करबाट पैसा दिए पछाडि जनताको काम गराउनु पर्दैन तिनीहरूलाई, जनताको नमस्कार खाने काम गराउने।
पर हो भनेपछि प्रदेश सभा चाहियो।
प्रदेश सभा चाहिँदैन, प्रदेशका मन्त्रीहरू राख्ने, जिल्ला स्तरीय समन्वय बनाउने, जिल्ला समन्वय समिति राख्ने होइन, जिल्ला स्तरीय समन्वय।
अनि के भने त फेरि?
तिनीहरूले त्यो जिल्लामा गरेका कामका आधारले जनताले चिनेर राष्ट्रिय सभा त्यसरी आओस्, त्यो केन्द्रमा त्यो आओस्, त्यसरी बनायो भने जिम्मेवारी दिए जस्तो हुन्छ। जाहिर लाउने मान्छेहरू, कामदारहरू धेरै भयो भने उत्पादन बढी हुन्छ।
होइन बोधराजी सुन्नु न, प्रदेशको संरचना नेपालमा 7वटा जुन बनेको छ, अब केन्द्रले कानुन नै बनाइदिएको छैन, बिचरा पङ्गु छ।
त्यो चाहिँदैन। कानुन बनाए पनि काम छैन भने के त्यो पङ्गु किन चाहियो? त्यो पङ्गु र 5 लाख संस्था त्यो ऐजहरू
होइन, सशक्तिकरणका लागि भन्ने आयो नि त।
के को सशक्तिकरण नि? कार्यकर्ता व्यवस्थापकीकरण। हाम्रा कार्यकर्तालाई ठाउँ पुगेन, कार्यकर्ता भड्किने भए, त्यसकारण हामीलाई जोगाउनलाई चाहियो भनेर त जनताले त मान्दैन। देश विकास गर्नलाई यहाँ चाहियो भनेपछि कार्यकर्ताले जारी खानु पाइयो। उही खड्ग प्रसाद गिरीले रेलको कार्यालय खोलेर अनि 4 जना नियुक्ति गरेर टिकट काट्ने मान्छे नियुक्ति गरे जस्तो
होइन भने प्रदेशको कामै छैन त भने।
हुँदैन, कामै छैन नि त्यो।
झन् स्थानीय र चाहिँ तपाईँको केन्द्र सरकारको बिचमा समन्वय गर्ने होइन,
के को समन्वय गर्यो त्यसले अहिलेसम्म?
अहिले त कानुनै बनाइदिएको छैन नि त माथि।
के को कानुन बनाउनु पर्यो? उनीहरूकै पार्टी उनीहरूकै ठाउँ होइन। ल त्यो चाहियो भनेदेखि काम देऊ न, काम देऊ, काम काम। ल केन्द्रले बजेट ल्याउनु नपाउने, केन्द्रले शान्ति सुव्यवस्थामा, सुरक्षामा हो, परराष्ट्र हेर्ने, हेल्थ हेर्ने, स्वास्थ्य हेर्ने होइन, शिक्षा हेर्ने, अझ शिक्षा पनि निकाय त अझ स्थानीयमा पुर्याउने भन्नु लागेको छ, त्यसलाई त्यहाँ छोडिदेऊ भने केन्द्रले बजेट अन्तर्राष्ट्रिय परराष्ट्र र त्यो 5वटा मन्त्रालय राख नि त केन्द्रमा।
परराष्ट्र।
अनि जबै निर्माणका भौतिक पूर्वाधार सबै उतै लाग्देऊ, राष्ट्र सङ्कलन जम्मै उतै लगिदेऊ, तिनले काम गर्छ नि। अनि केन्द्रमा अनि 70 जना बनाउने नि त हामी 77 जना, एउटा जिल्लाबाट एकजना महिला पनि पालो पालो गरेर तिनवटाबाट 3 पटकमा गोला प्रथाले हाल्ने, त्यहाँ महिला उठाउने 33%। बुझ्नु भएन? 28वटा जिल्लामा महिलाको कोटा परे पछाडि जुनसुकै पार्टीले महिला मात्रै उठाउनु पर्ने, त्यसमा त्यो साल उठ्यामा अर्को साल नपाउने, अर्को साल उठ्याला अर्को साल नपाउने बनाइदिने, सकेन। अनि चक्रिय क्रममा आइसके पछाडि त्यो राष्ट्रिय सभाको 6 वर्ष जस्तो हुन्छ, 2-2 वर्ष निर्वाचन हुन्छ भने जस्तो 2-2 पटक पछाडि महिलाको पालो आउँछ 33% जनताबाट छानिने।
होइन,
अर्को वाहियात कुरा गर्दैछ त्यो प्रचलित त्यो 12 पछि लागेर होला त्यो रवि लामिछाने बुद्धि बिगारेर पूर्ण समानुपातिक भनेर लेखेको छ उसले।
को चाहिँ?
अर्को थट त्यस्ता मैले तिमीहरू ठहरेर खाने काम अझै चाहियो तिमीहरूलाई? पूर्ण समानुपाती भन्ने कुरो काहीँ पनि हुँदै हुँदैन, राख्नै हुँदैन, त चाहिँदै चाहिँदैन, फालिहाल्नुपर्छ त्यस्तो व्यवस्था। जनतासँग कहिले नजोडिनु, कहिले हार्छ प्रचण्डले? पूर्ण समानुपातिक भयो भने प्रचण्डले चुनाव कहिले हार्छ, ओलीले चुनाव कहिले हार्छ? ल भन्नुहोस्, भन्नुहोस्, हार्थ्यो अहिले ओलीले चुनाव? चाहिने कुरा गर्नुपर्छ।
होइन
जनतासँग त्यति गनाउँदाखेरि पनि हार्न नहार्ने रहेछ।
होइन, तर पूर्ण समानुपातिको पनि आफ्नो हिसाबले फाइदा त छ नि बोधराजजी, अनावश्यक खर्च हुँदैन होइन, सबैको चाहिँ सबै
के फाइदा छ? के खर्च हुन्छ? ए केही खर्च हुँदैन। यो चुनावलाई खर्च भनिँदैन। खर्च नभए मान्छे देश कसरी बन्छ?
ए बाबा करोडौँ सक्यो भन्छन् चुनावमा तपाईँ।
खर्च हुँदैन रे। सक्नु राज्यको पैसा नसिद्धिकन, तपाईँको बिहेमा भोज नचलाइकन पार्टी प्यालेस चल्छ कसरी रे? चाहिने कुरो गर्नुपर्छ नि। खर्च भइछ त अर्कोले कमाइ पाइछ। चुनावमा भोट माग्न जम्मै दौडिया छन् र पो गाडीले भाडामा लागेको छ त। ए बाबा, खर्च गर्ने कमाइ खोज क्या, खर्च रोक होइन, खर्च गर्ने भाउ नबढाउ होइन, भाउ बढाउ, कमाइ नि बढाइदेऊ क्या।
होइन, तपाईँको बुझाइ
भाउ बढाऊ, भाउ घटाउने होइन, कमाइ बढाउ,
आम्दानी बढ्नु पर्यो।
आम्दानी बढ्नु पर्यो। त्यही भएर मैले भने होइन, अहिलेको अवस्थामा 1 लाख तलब खर्च गरेर 20-50 हजार बचोस् क्या, घर किन्दा किस्ता तिर्नु पुगोस् क्या मान्छेले। जिन्दगीभरमा प्रगति गरे भन्नु हुनुपर्छ मान्छेलाई।
चन्दीमा हो ह्याप्पिनेस, मन्दीमा ह्याप्पिनेस आउँदैन। मन्दीमा डोरी आउँछ, रुखा झुन्डाउने, टाई लाउने, टाई लाउँछ मान्छेले मन्दीमा। मन्दीमा टाई आउँछ, चन्दीमा ह्याप्पिनेस आउँछ। चन्दीमा जसले नै कमाउँछ, जति गरिब त्यति बढी पैसा कमाइ हुन्छ गरिबको। चन्दीमा जहाँ गए नि काम पाउँछ के मान्छेले। भारी बोकीले पनि काम धेरै काम पायो भनेदेखि पैसा धेरै भएन एक। अनि काम गर्ने मान्छे कम, काम बढी भयो भने कामदारको ज्याला बढ्दैन। ऊ हाम्रो गाउँतिर जानु न, अहिले घन्टा हिसाब छ हाम्रो पिस रेट सिस्टम आइसक्यो काभ्रेमा।
के हो त्यो भने?
पाँचखाल पिस रेट सिस्टम, घन्टाको हिसाबले ज्याला अहिले घन्टा 100-200 रुपियाँ पैसा छ, 200-300 घन्टाको 300 रुपियाँ दिन्छु भने पछाडि आउने हो। घन्टा बढ्न पाइँदैन त्यहाँ, नत्र के गर्ने थाहा छ तपाईँलाई? दिनको 1000 लाने, 12 बजे आउने, पुसा दिना ड्याङ उठाउने बेला 4:30 बजे घाम अस्ताउने, एकवटा चुरोट त्यही बेला त्यो ड्याङ उठाउँदा उठाउँदै एकवटा चुरोट सिद्ध्याउने, 1000 रुपियाँ पैसा लिएर जाने, काम यति नै नहुने। अहिले घन्टाको हिसाब कति बजी देखाउने, बिहान बेलुका दिउँसो ट्याक्क तयार गरे पछाडि यति बजीदेखि यति बजीसम्म घडी हेरेर लाउने हो, हिसाब गरेर दिने हो। बस्न पाउँदैन केटोले, ढ्याक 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 काम गर्छ 2 घन्टा पछाडि सर्लक्क। 10 मिनट 15 मिनट चुरोट खाने, यताउति गर्ने, पानी सानी खाजा गर्ने, खाजा पानी टाइम हुन्छ त्यो गर्ने हो। कति घन्टा गरियो? 4 घन्टा गरियो, 800 लिएर जाने यसलाई छ भाइ। अहिले के इजी, आधेर पनि भएको मान्छेले सिङ्गो खेतालो खोज्नु परेन, आधा खेतालो खोज्दाखेरि नि काम भयो। हेर्नुहोस् है, पनि पिसरेट सिस्टममा लिएर जाने, कमाइबाट बढाउ, अनि उनीहरूको तलब 1500 हुन्छ। अहिले गरिबको छोराले काम पाउने भनेदेखि नि गरिब को हो नि अब त उसको भन्दा ह्याप्पिनेस जिन्दगी कसैको हुँदै हुँदैन। अहिले हाम्रो गाउँघरतिर जग्गा जमिन नहुने मान्छेको बिहानदेखि बेलुकासम्म काम गऱ्यो भने 1800-2000 रुपियाँ कमाउँछ, खाजा खाना उसैले पाउँछ दिनको 2000। 2 दिन काम गरे पछाडि, 3 दिन काम गरे पछाडि 2 प्याकेट चामल, 2 बोरा चामल घर आएको 3 दिनको कामले। 3 दिनको कामले दाल गेडागुडी जम्मै गयो 6 दिन काम गर्दाखेरि। 4 दिन काम गरे पछाडि घरको अपरेटिङ कस्ट सिद्धियो, अनि नुन तेल मसला 10 दिन काम पायो भने, 15 देखि 20 दिन काम पायो भनेदेखि गोजीमा जहिले पनि 8-10 हजार रुपियाँ पैसा गरिबका गोजीमा छोड्दैन। कामै पाउँदैन 3 दिनभन्दा, गरोस् के भयो, काम देऊ क्या।
बोधराजी सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन चितवनमा जुन जारी छ नि, हेरिराख्नु भएको छ नि होइन?
म अहिले त के हेरिरहेको छु,
कस्तो लागिरहेछ अहिले?
मैले त के त्यसको कमेन्ट गर्ने ठाउँ मेरो छँदै छैन। म जितेर त्यहाँबाट जसले पदाधिकारी बनेर आउँछन् त्यतिखेर पनि मलाई केही मतलब छैन। तिनले के बोल्छन् त्यस पछाडि मलाई मतलब छ, नत्र उनीहरूको घर खाट पूर्वपट्टि सिरान हालेर सुते के मतलब, दक्षिण सिरान हालेर सुते के मतलब हामीलाई? त्यो त आन्तरिक हो नि त पार्टीको, होइन? उनीहरू आफू आफू बिच रिसाए के हेर्छन्, रिसाए तिनकै घर बिग्रिन्छ, होइन? अनि खुसी भएर एकदम मजबुत बनाएर आयो भने को आउँछन्? तिनीहरू नै आउँछन्।
ए बाबा, तर पनि
मलाई राष्ट्रको लागि त्यहाँबाट निस्किने नेतृत्वबाट, यो अधिवेशनबाट र यो अहिले अर्को बस्ने अधिवेशन छ नि, प्रतिनिधि सभाको अधिवेशन र त्यो महाधिवेशनबाट, यो अधिवेशन र त्यो महाधिवेशनबाट 20 जना गतिला राष्ट्रिय स्तरका नेता निक्ल्यो भने रास्वपा जोगिहाल्छ। 50 जना त्यहाँबाट नेता गतिला राष्ट्रिय स्तरका नेता बनिदियो भनेदेखि मेरो देश बनिहाल्छ। मलाई अरू ढ्यापढ्यापे जो आए कि नआए कि गए कि भए कि हो, जो मैले गर्दा पनि गर्दैनन्, रहँदा पनि रहँदैन। हामीले 35 वर्ष हेरेछौँ कि खोइ काङ्ग्रेसले बेला बेला कहिले 100 150 100 150, त्यो अझ समानुपातिकता त 200 250 का दरले सांसद जितेर ल्याउँथ्यो काङ्ग्रेसका।
काङ्ग्रेसले।
कति चिन्ने तपाईँले नाम भन्दै जान्न, 50 जना पुऱ्याउन सक्नुहुन्छ नेताको?
कहाँ सकिन्छ? सकिन्न नि त्यो त बोधराजी, सकिन्न नि।
अनि एमालेमा सकिन्छ? कति हुन्छ? अनि कुनै पनि बेला रुलिङ गरिरहेका बेला 5-10 जना भन्दा अर्काको बोलीको के मानेछ? ए प्रचण्डले केही बोल्ने बित्तिकै त्यसको व्याख्यान गाउँदै हिँड्ने हो अग्नि सापकोटो। बाबुरामले केही गर्ने बित्तिकै होइन हाम्रो बाबुराम ठिक छ भन्दै हिँड्ने हो देव गुरुङ समालोचक। दोस्रो पिँढी समालोचक, पहिलो पिँढी हल्ला, त्यति त हो नि, अरू के हुन्छ? तेस्रोदेखिको त ढ्यापढ्यापे नेता पछाडि लाग्ने हो। म सिधै गएर दाइलाई भेट्छु भन्ने हो नि, टेलिफोन नम्बर राखे मात्रै हो, केही पनि चाहिँदैन, केही पनि हुँदैन। अब मैले भने मनिषा सोभितै होस्, तोसीमै होस् होइन, महिलाहरूबाट आएकामा रवि भयो, बालेन भयो, राजीव भयो, सुध्रेर आयो सुदने भयो,
सोडियम पनि त भयो नि उहाँले।
गोल्डन। अब यो त बुद्धि नभएको कुरो होइन, विद्वान बुद्धि नभए विद्वान भने गोल्डनलाई भनिन्छ होइन। अनि त्यसपछि गएर अर्को हो, अब गोल्डनको राख्दा भइहाल्यो नि। यस्तै खाले नेताहरू अब शिशिरहरू यिनीहरू जो जो छन्, अब पोर्टफोलियो बनेका मान्छेहरूले राम्रो काम गरेर देखाइदियो भनेदेखि 10-15 जना भए पछाडि पुगिहाल्छ नि। अहिले क्याबिनेटमा त जम्मै एक सिङ्गल म्यान, ल सिङ्गल कारण क्याबिनेटै सिङ्गल
क्याबिनेटमा
जम्मै एक सदस्य क्याबिनेट छ हाम्रो देशमा।
के भन्नुहुन्छ, 18 जना होइन टोटल?
16 जना होला नि।
16 जना होइन र?
कहाँ बाँकी त जम्मै सदना ढ्याप ढ्याप समूह रास्वपा भने क्याबिनेटमा ढ्याप ढ्याप समूह के स्याट स्याट समूह हो, स्याट स्याट सही मात्रै गर्ने।
के हो त्यो भने?
7 मिनटमा बैठक सिद्धिन्छ कहिले क्याबिनेटको? चाहिने कुरो हो। प्रधानमन्त्रीले लेखेर तयार गरेर लिएर आएकोमा सही गरे होइन, 18 जनाले 3 ठाउँ सही गर्नुपर्छ यहाँ।
होइन, अनि मन्त्रीहरूको यत्रो दबदबा छ होइन,
के भने होइन त, खै अहिलेको मन्त्रीहरूको के देख्नुहुन्छ गतिविधि? पहिला बरु 63 जना मन्त्री हुँदाखेरि म 30-35 जनाको नाम आउँथ्यो, अहिले 15-16 जना छन्, मलाई आधीको पनि नाम आउँदैन हो।
नयाँ छन् नि त बोधराजजी, त्यो भएर पनि हुँदैन।
कस्तो नयाँ नयाँ भए पनि मान्छेको नयाँ मात्रै हुनु पर्दैन नि त। नयाँ हुँदाखेरि नयाँ भयो भनेर भन्नु परेन नि। उयो खगेन्द्र सुनुवार भन्ने छ नि,
खगेन्द्र सुनार, ह्यात्तेरिका माननीय खगेन्द्र सुनार।
कर्ण कुमाई,
कुमाई होइन भने उहाँ सुनार दलित समुदायको अभियन्ता हुनुहुन्थ्यो क्या।
कुमाई सुनार भने बोली देख्नु भएन, कुमाई भन्दा बढ्दा होइन।
ए उनको त्यो वाक पटुता त छ नि त बाबा, पायो नि त होइन।
हो, अब मैले गाली गर्नु परेको कारण चाहिँ भन्छु नि त म फेरि।
किन गाली गर्ने उनलाई, उनी त पार्टीको खम्बा हुन्।
एउटा कुरो मलाई चाहिएको त्यतिसम्म बोल्न सक्ने मलाई दलितहरू जम्मै हुनु पर्यो। दलित भने मान्छेहरू दलित हुँदैमा बाहुनभन्दा कम छ भने कुमाईभन्दा कम छ हाम्रो खगेन्द्र हो। मलाई चाहियो त्यस्तै खाले सबै हुनु पर्यो भन्ने कुरो हो मेरो एक। दोस्रो, अन्ट सन्ट बोलेका कारणले गरे हो गाली। धेरै कुराहरू कुमाईभन्दा माथि छ नि त खगेन्द्रको। जस्तो ऋषि धमलाले क्वेसन सोधे, तपाईँ काङ्ग्रेस होइन, तपाईँ काङ्ग्रेस होइन, गगन थापा पछि पछि लागे होइन भनेर सोधेको छ कि उसले, ऋषि धमलाले। अनि मलाई क्यामेरा लिएर जा भन्ने, तपाईँ काङ्ग्रेस हो, तपाईँ काङ्ग्रेस भयो म पनि काङ्ग्रेस, क्यामेरा लिएर पछि पछि ला भनेर गए पछाडि चाहिँ मैले पछि पछि जान्न त भनेको उसले। अन्त क्रियाशील सदस्य नै हो काङ्ग्रेसको होइन। अनि अब भन्नुहोस्, यो जथाभावी गर्ने जे पाए त्यो गतिविधिले मान्छेलाई परिचित गराउँछ क्या। मुभमेन्ट भएन क्या गभर्मेन्टको। गभर्मेन्टको मुभमेन्ट भनेको मन्त्रीहरूसँग हुन्छ, विभागीय मन्त्रीहरूको क्रियाकलापहरूसँग हुन्छ होइन। हामीले यिनीहरूलाई राम्रो भनिरहेका छौँ किनभने यिनीहरू तातो भुत्ला काममा गएका छैनन्। तातो भुत्ला काममा गएका छैनन् भने पनि उनीहरूले के गर्दैछन् जनताले थाहा पाउनुपर्छ क्या। हामीले त पठाएको त खेतालो हो त, खेतालोले के काम गर्यो भन्ने कुरो हामीलाई थाहा हुनु पर्दैन। लास्टमा परिणाम हेर भन्दाखेरि ए गाउँ त छर्नै बिर्सेछ भनिदियो भने के गर्ने नि? भोलि बिहान तपाईँलाई मैले एकताका कलेज पढ्ने बेला मलाई एउटाले जिस्कायो व्यापक गरिकन विपरीत लिङ्गीले, डर लाग्यो त्यतिखेर विपरीत लिङ्गीपट्टि हेर्न पनि फर्स्ट इयर पढ्न आउने बेला यहाँ रुममा गएर भात पकाउनु थाल्यो। मलाई त्यो टेन्सनले गर्दाखेरि होइन, भात पस्किने बेला दाल हाल्न बिर्सिएर भने पकाएको दाल कुकर खोल्दाखेरि छैन दाल।
ए बोधराजी, त्यो त होला नि वंशमा त त्यो सबै कुरा।
नुन बेसार हालेछु, दालै नहालिकन पानी उमालेछु, 3 सिटी लाएर पानी राखेँ, 3 सिटीमा गलेछ दाल, दालै छैन भित्र। अनि भोलि बिहान हाम्रा मन्त्रीहरूले भात पस्केर खाँदा दिन त मैले दाल हाल्न बिर्सिए जस्तो भयो भने चाहिँ अनि भात खाने बेला गर्ने चाहिँ के अभियान ढिलो हुँदैन
भइहाल्छ नि।
हो। त्यसकारण गतिविधिहरू चाहियो
अहिलेको सरकार यत्रो चाहिँ बालेनको सरकार भनिन्छ, सुदन छन् होइन, महावीर छन्, यता सोभिता हुनुहुन्छ, अरू अरू मन्त्री नै मन्त्री छन्। तपाईँको नजरमा चाहिँ यो एक सदस्य हो फेरि?
हो। जब क्याबिनेटको बैठक सही गर्ने समयभन्दा चाँडो सिद्धिन्छ त्यो एक सदस्य हो, एक दिनलाई पो रमाइलो हुन्छ त।
कम्तीमा भात पाक्ने सिटी लाग्नुपर्छ हो कुकरमा पनि चाँडो पाक्नलाई। सिटी लाग्ने बित्तिकै पनि खोल्नु हुँदैन हो बिर्को हावा फुस्काएर पाक्या हुन्न भात। अनि क्याबिनेट बैठक 7 मिनटमा सिधै भने पछाडि 15 जनालाई 7 मिनट त सही गर्न लागेछ, बैठक बस्या हो सही गराउन लाग्यो 7 मिनट भन्नु नि, बैठक गरेर त होइन त, बैठक त होइन, बैठकमा त बुँदा पढ्न पनि 7 मिनटमा भ्याइँदैन। पछाडि 6 मिनट लाएर उहाँ प्रवक्ताले आजका निर्णय भनेर सुनाएको छ यार पत्रकारलाई सुनाउँदाखेरि 7 मिनटमा बैठक दिन्छ।
सुन्नु न बोधराजी, अब यो रास्वपाको कुरो त्यो भयो, काङ्ग्रेस, नेपाली काङ्ग्रेस अब दोस्रो ठुलो दल प्रतिपक्ष एउटा दलको हैसियतमा छ, गगन थापाको यत्रो चाहिँ चकचकी छ, फेरि शेखर र यो देउवा समूह फेरि झुक्नेवालै छैनन्। के हो यो बुढा एकपट्टि चाहिँ होइन पूर्व संस्थापन र अहिलेको संस्थापनको के हो लडाइँ हो?
लडुन मैले अब शङ्ख चिन्ह लाने भनेका छन् रे।
कसो अरे?
शङ्ख चिन्ह लिएर जाने रे।
शङ्ख?
शङ्ख लिएर जा, पूजा गर, सकिनेले आफू बजाउनु, नसकिनेले अर्काले बजाएर लान्छ। अनि हिटिङ थेरापीलाई त्यहाँभन्दा भोट आउँदैन।
होइन होइन, काङ्ग्रेस अब चेट हो,
गए जाओस्, त्यो मतलब भन्दैन हामीलाई।
विभाजन।
सिधिसक्यो हो, विभाजन भएर के फरक पर्दैन, रिफर्म भएर आयो हुन्छ। अब बुढा खाँचो छैन कि, अब बुढाले काम गर्दैन कि,
अब छोड्दैन नि त बाबा, के गर्नु?
नछोडे के गर्नु त भने बनाएर क्लब बनाउँछन्, बस्छन्, वृद्धाश्रम बनाएर बस्नु नपाउनु ठाउँ छ र बेला बेला बोल्छन्। छन् त अहिले पनि पशुपति शमशेर, प्रकाशचन्द्र लोहनीहरू,
कहाँको राप्रपा, कहाँको काङ्ग्रेस, के हो कुरै मिलेन नि बोधराजी।
लोकेन्द्र बहादुर चन्द। हुने नै त्यही त हो नि। अब उनीहरूको पहिला पञ्चायतमा को थियो त अनिखेर? प्रकाशचन्द्र लोहनी, राजेश्वर देवकोटा, यो के पद्मसुन्दर लाहोती, कमल थापा, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, राजेश्वर देवकोटा थिएन नि हिजोका दिग्गज दिग्गज दौरा सुरुवाल जम्मै सेता दौरा सुरुवाल लाएर कोट लाएर निस्किने पञ्चायतकालमा हुने खानेहरू त्यो त तिनीहरूको पछाडि को थियो त?
थिए।
अब आयो पालो, यिनका पछाडि कोही हुँदैन। मेरो दाइ प्रधान पञ्च थियो के गाउँमा, मेरो दाजु प्रधान पञ्च, केटाकेटीमै प्रधान पञ्च भएको दाजु हेर्नुहोस् है।
हजुर।
अब 42 सालमा भएको भने पछाडि के मभन्दा 5-7 वर्ष जेठो त हो नि, म बाप 30 सालको, त्यो 28 20 21 सालको त होला नि दाजु होइन। त्यो दाजुको होइन ऊ 42 सालमा 20-22 वर्षमा प्रधान पञ्च भयो मान्छे, 38मा नि भएको 42मा नि भएको भने पछाडि त्यस्तो मान्छे त्यति सानो उमेरमा प्रधान पञ्च भइसकेको थियो। बहुदल आयो 46 सालमा, त्यो बाटो हिँड्न पर्ने थियो, त्यो माथिल्लो मोडबाट हाम्रो दाजु घर देखिए पछाडि पञ्चे चोर देश चोर पञ्चे चोर देश चोर भन्दै जान्थे। अनि उतापट्टि मोडबाट दाजु घर छेकिन्थ्यो, त्यसपछि चुप लाग्थ्यो हिँड्थ्यो। एउटा प्रधान पञ्च त्यहाँ आउँदाखेरि ऊ बदल आए पछाडि त्यसरी कराउँथ्यो मान्छे। व्यवस्था परिवर्तन भएपछि जान्छ जम्मै। पहिला उहाँ दाजुको रोपाइँ छ भने पछाडि आफ्नो रोपाइँ रोक्थे मान्छे, खेता धान रोप्न आउँथे गुहारे
प्रधान पञ्चकोमा
प्रधान पञ्चकोमा।
पछि के भयो?
पछि के हुनु नि, पञ्चे चोर देश चोर।
अनि यो अहिले काङ्ग्रेसको जुन रोइलो छ नि, यसमा नि गगनजीको चाहिँ के हुन्छ त? उनले समेटेर लान सक्नुहुन्छ?
गगनले समेटेर लिएर जान पर्ने ठाउँमा समस्या कस्तो छ भनेदेखि मैले तपाईँलाई पटक पटक भनेको छु, हामी जहाँ छौँ नि यहाँभन्दा लगभग लगभग उत्तरपट्टि कति 11 फिट पर 12 फिट 11-12 फिट परतिर नेपाली काङ्ग्रेसका महामन्त्रीको सम्पर्क कार्यालय छ होइन?
हो, गुरु दाइ हो।
हो नेपाली काङ्ग्रेसका महामन्त्रीको यहाँभन्दा हामीभन्दा कति 12 फिट छ कि 15 फिट छ?
हो हो, त्यस्तै हो, जोडिएको घर हो भनौँ न।
जोडिया 12-15 फिट एउटा कोठा नि त हो बिचा पर्या होइन, त्यति छ। त्यहाँ सबै मान्छे बाहिर निक्लिन्छन्। अहिले जम्मै भेट आइरहने सम्पर्क हुन्छ, यहाँ आइरहने मान्छेहरू भेटिन्छन्। ती भाइहरू भेट्दाखेरि मलाई पहिला म नेपाली काङ्ग्रेस, सुन्नुहोस् होइन, मलाई जिल्लाको नेता आउँदा दिन म घर खेता काम छोड्थेँ।
ए तपाईँ नेपाली काङ्ग्रेस? ए जिल्लाकै आउँदा पनि?
आउँदाखेरि केन्द्रीय सदस्यहरूसँग हात मिलाउन पाउँदाखेरि त कुरै छोड्नुहोस्। पहिलोपटक काभ्रेले शिव हुमागाईलाई केन्द्रीय सदस्यमा आउँदाखेरि नेपाली काङ्ग्रेसमा पहिलोपटक शिव हुमागाई केन्द्रीय सदस्य, हिजो राजेन्द्र दाई म बितेर गयो, उनी पनि थिएनन्।
किशुनजीका भतिजा मन्त्री नै भइसक्दाखेरि पनि केन्द्रीय सदस्य थिएन। कति थियो? 37-38 जनाको केन्द्रीय कमिटी थियो। हेर्नुहोस् है, केन्द्रीय सदस्य भने त्यति मन्त्रीको भन्दा बढी भ्यालु थियो। त्यो हामीलाई कति माथि लाग्थ्यो। एमालेको वाचस्पति रे देवकोटासँग, वाचस्पति देवकोटा होइन, वाचस्पति देवकोटासँग हात मिलाउँदाखेरि विद्यालयको कार्यक्रम थियो, कार्यक्रममा म पनि आफू सहभागी भएको र मैले 51 साल हात मिलाउँदाखेरि छ नि, 51-52 सालतिर होला, वाचस्पति रेग्मीसँग हात मिलाउँदाखेरि नेकपा एमालेको केन्द्रीय सदस्यहरू भन्दाखेरि यति छाती फुलेको थियो नि मेरो, त्यतिसम्म माथि र उचो देख्थेँ मैले।
हो,
अहिले यहाँ भेट्दाखेरि पुरै काङ्ग्रेस मभन्दा अलिकति सानो छ कि जस्तो लाग्न लाग्छ मलाई, अलिक होचो होचो जस्तो लाग्छ, निहुरेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई काङ्ग्रेस। सबै भाइहरू
ए बाबा, त्यो त प्रकृतिको नियम हो नि, नेतृत्व परिवर्तन हुन्छ, नयाँ आउँछन्, पुरानो जान्छन्।
हो। अब ठ्याक्क आयो, अब तपाईँको क्वेसनको एन्सर मैले दिएँ। काङ्ग्रेसका दिग्गज बुढाहरूलाई मलाई त त्यस्तो हुन्छ भने उनीहरूलाई गगनलाई सभापति बनाउनलाई मनले मान्दैन क्या। नेपाली काङ्ग्रेस दाईको पार्टी हो क्या, भाइ सभापति भइदियो पद्दैन के त्यहाँ। म जतिकोलाई त अब गुरुराज त मेरो दाइ नै हो ल, अब ऊ पनि दाइ हो मेरो, विश्वप्रकाश पनि, गगन प्रदीपहरू मात्रै भाइ हुन्, हाम्रो चन्द्र भण्डारीहरू दाजु हुन् क्या, सुनिल शर्मा भाइ होला।
विश्वप्रकाश।
तर के लाग्छ भने नि, जहिले पनि त्यो दाईको पार्टी हो, भाइको होइन। काङ्ग्रेसकोमा शेरबहादुर दाई हो क्या, सुशील दा हो क्या, गिर्जाउ हो, बीबीसँगै आफै सानदाजु हुन् क्या।
दाइ के
किसुनमा जी लाग्या हो, किसुनजी जी, किसुनजी भएको कारण चाहिँ के छ भने नि, गिर्जाभन्दा कान्छो सभापति उनी,
गिर्जाभन्दा कान्छो कहाँ, गिर्जाभन्दा अगाडिको सभापति नि
सभापति पो सभापति त उमेर त कान्छो नि त।
किसुनजीको। काङ्ग्रेसको अब के हुन्छ त, क्या हो कालिया भन्छ नि।
त्यही हो नेपाली काङ्ग्रेसलाई के अरू काहीँ केही पनि हुँदैन। त्यो नेपाली काङ्ग्रेस भने त्यो छ नि, त्यो वैशाखतिर लिएर गएर चुनाव गरिदिनुहोस् त्यसमा होइन, चैत वैशाख लगाएपछि नेपाली काङ्ग्रेस धेरै सिट आइहाल्छ, बढिहाल्छ सिट। त्यसो चुनाव चिन्ह रुख पालो पलाउँछ क्या त्यसमा होइन। अब मङ्सिरतिर लिएर आएर गरिदिनु, फागुनतिर गरेर भने पात छोप छिटो पातै हुँदैन उसको, पातै झरे बेला हुन्छ। कार्तिक मङ्सिरतिर भयो भने डाक्ली मात्र बाँकी रहन्छ। हेर्नु त जहिले पनि चुनाव भएका बेला वैशाखको चुनावमा काङ्ग्रेस ठुलो भइरहेछ जहिले पनि, चैत वैशाखका भएको चुनावमा जहिले पनि काङ्ग्रेस ठुलो छ। अनि मङ्सिरमा भएका चुनावमा हेर्नुहोस् त,
अब काङ्ग्रेस फुट्ने नै हो त, अब के हो यो त लडाइँ एकदमै वारपारकै अवस्थामा पुग्यो नि त। गगनले पनि वास्ता गर्नु छोडिदिए अब बिचरा।
वास्ता गर्नु छोड्या होइन, रहेको के भने उनीहरूले टेर्दै टेरेनन्, टेर्दै टेरेनन्, ल गर तिमीहरू के के गर्नु, बिग्रिया बेला कति चाहिँ लान्छौ है तिमीहरूले। ओलीले भने जस्तो सम्पत्ति छानबिन गरेर लिएर जाने होइन, लैजा त्यही गर नि, लैजा त्यही गर नि। अब पहिला त घर शुद्ध थियो नि त बालकोटा होइन, लैजा गर नि। घरै सिद्धिया बेला भिन्न हुन्छु भनौँ भने त्यसले बोकेर जाने ऋण त हो नि, धन लानलाई त हुनु पऱ्यो नि। डुबिया बेला दाजुभाइ भिन्न भयो भनेदेखि भागा के पर्छ? सम्पत्ति पर्छ,
ऋणै पर्ने भयो।
ऋण पर्छ, लैजाऊ ऋण, ऋण खाना के को किचकिच,
अहिलेको अवस्था ठ्याक्कै त्यही हो गगनको।
त्यही हो, त्यही हो। अब यिनीहरूलाई के छ भनेदेखि यी अब हाम्रा भस्मराजहरू बिग्रिन्छन्, यी बिग्रियो भनेदेखि हाम्रो पालो आउँछ भन्ने ठानेका छन्। यिनीहरूको पालो भस्म हुने पालो आउँछ, भस्मराज पछाडि यिनीहरूको पालो आउँदैन।
होइन भने काङ्ग्रेस र एमाले हिजोको चाहिँ अदल बदल होइन, माओवादी पनि त्यत्रो चाहिँ चलाएका पार्टीहरू हुन्, उनीहरूकै आफ्नै आन्तरिक झगडाले पनि धेरै कुराहरूमा समस्या गर्यो होला, कार्यकर्ताहरू असन्तुष्ट भयो होला। अब त्यो चाहिँ चुनावमा यत्रो ठुलो चाहिँ तपाईँको घन्टीले चाहिँ टाउकोमा हानिसकेपछि पनि सुध्रिने त नामै छैन बाबा, के गर्ने अब सिद्धिने?
यस्तो छ नि, एकचोटि रिसाएको कारणले घन्टीमा भोट हाले हो, फेरि जनताले भोट त्यता हाल्दैन, आखिर हामी बठेमा आउने हो, यिनीहरूसँग विचार नै छैन, केही पनि छैन, यी भस्मराजहरू हुन् भनेर भने। भस्मराज बिग्रियो भनेदेखि यहाँ अर्को आउँछ के, ककडवाला आउँछ,
के हो ककडवाला भनेको?
क्वार्टर पारेर तमाखु खाने, त्यो आउँछ, अर्को आउँछ बाबा, यिनीहरू बस्दैन क्या। त्यो समय अगाडि जाने हो कि पछाडि आउँदैन क्या?
होइन, त्यही सूर्य त्यही रुख अर्को के
आउँदैन, त्यो सम्भव छैन। अब त्यो फर्किने गर्ने यताउति गर्ने त्यो अझै बन्छ रिफर्म हुन्छ भन्ने कुरामा छैन। काहीँ केही विकल्प भएन भने मात्रै हो। तपाईँलाई थाहा छ अहिलेसम्म काठमाडौँ आएर 2-4 वर्ष 8-10 वर्ष बसेका मान्छे को फर्क्यो गाउँ?
कोही कोही छन् नि गुरु त्यसो।
हो, त्यस्तै कोही कोहीमा पऱ्यो भने भिन्दै कुरो, नत्र जाँदैन क्या आएको मान्छे। कुकुरको बच्चो त बजार आएर बसिसके पछाडि गाउँ फर्किँदैन। याद छ तपाईँलाई? कुकुर बजार आउनै सक्दैन, बजारका कुकुरले पेल्छन्। बजारका कुकुरहरूसँग बस्न थालिसके पछाडि त्यो कुकुर गाउँ घर फर्केर जाँदैन, गाउँ फर्केर जाँदैन।
त्यो कुकुरको कुरो भयो, तर यहाँ त माओवादी।
मान्छे अनि मान्छे जान्छ त को गयो त? मेरा बाउले खेतबारी गरेर गाउँको मास्टर बनाउँछु भनेर पढ्नु पठाएको काठमाडौँ। मेरो छोराले बाउको जमिनमा टेक्दैन, अहिलेसम्म टेकै छैन। बाउको पाखो कहाँनिर पर्छ नि थाहा छैन। को गयो फर्केर? मुस्ताङमा एउटा लज र होटल चलाउनुहोस् तपाईँ,
हजुर,
4 वर्षमा काठमाडौँ घर आउने पैसा कमाउनुहुन्छ।
मुस्ताङमा गर्दा
हो कि होइन? कमाउनु चाहिँ कमाउनुहुन्न।
सम्भावना छ।
अनि खोइ त त्यहाँको 4 वर्ष बेचिहाल्ने, बेचे पछाडि काठमाडौँ हिँडिहाल्ने, माबाउ त भरिहाल्ने। मनाङ्गेहरूको होइन, मुस्ताङ्गेहरूको होइन, केही छैन सुविधा। पैसा आए पछाडि कति दुविधामा बस्छ, आयो सुविधामा
छोडेर काठमाडौँसित
आइहाल्छ नि। बाह्र विषय त उसा 5 चोटि घर बिक्री भइसक्यो होला खोला छेउमा। जसले काठमाडौँ घर किन्न पैसा कमाउँछ नि सुकुटी बजारमा बसेर, त्यसले पहिला काठमाडौँ घर किन्छ, त्यस पछाडि सुकुटिया घर बेच्छ क्या। कुन दिन बाढी आएर लाने हो, अहिले बेचेदेखि पैसा हात पर्छ। अब सुकुटीमा राम्रो व्यवहार हुन्छ, किन्न पाए हुन्थ्यो भन्छ, अर्कोले किन्छ। जसले कमाउनु सकेन त्यो कुरेर बस्छ, जसले कमायो त्यो बस्दैन नि। अहिले बाह्र विषयका सुकुटेका अनि त्यो बलेफीका ती धेरैजनाको घर काठमाडौँ छ नि त, छैन नि।
छन् नि, त्यसो त कमाउने मान्छेको त हुने भइगयो नि बोधराजी।
ऊ मेलम्चीमै डुब्नेहरूको घर डुब्नेहरूको छ नि, आधीभन्दा बढीको घर काठमाडौँमा थियो।
काठमाडौँमै थियो।
ए मजाले।
हुन्छ सर, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद सर।
हस् त, नमस्कार।